दललाई खोजेको आज हामीले लगभग एक महिना भयो खोजेको। अस्ति हामीले गाईघाट जाँदैछौँ, राति हामीलाई पुरै इमर्जेन्सी त्यहाँदेखि होइन अहिले धरानको र यो अहिले यो
डकुमेन्टहरू कतिजनाको रहेछ डकुमेन्ट चाहिँ उसले पठाएको छ।
हेर डकुमेन्ट जीवनपुर मगर कहाँ घर दादी?
जुन धादिङ भन्थ्यो उसले आफूले होइन, तर अहिले खासमा फिलिपिन्समा बस्छ।
नाम तेरो त के भन्नु, नाम तेरो के भन्नु?
मेरो नाम सुरज राई हो। म
यो यसको अनुहार राम्ररी हेरिराख्नु होला, कोही दाजुभाइहरूलाई फेरि बिगार्नु आँटेको होला प्लिज।
बिगार्ने थिएन, मेरो नियत चाहिँ बिगार्ने थिएन, मेरो नियत चाहिँ मान्छेको भविष्य बनाउनु थियो होइन।
होइन होइन सुन, यसो बिगारिसकेको छ। कोही साथीभाइले होइन, कोही साथीभाइको लिनु छ भने यसलाई अहिले हामी दमक थानामा हाल बुझाउँदैछौँ। योदेखि चाहिँ विदेश जान्छु भन्नु पनि वञ्चित हुनु होला म भन्न चाहन्छु।
भन्नु फिलिपिन्समै छ, त्यो फिलिपिन्समै छ।
जीवनपुर मगर भन्ने चाहिँ कहाँ छ भनेको? कहाँ छ? त 7 लाख छ भने त 10वटा घरको त बिग्रो नि त, बेवार्ता बिग्रेन भने त होइन त। जीवनपुर मगर हुन्छ, उहाँको घर कहाँ हो?
उसको घर
जीवनपुर मगर धादिङबाट चाहिँ उहाँ चाहिँ फिलिपिन्समा हुनुहुँदो रहेछ र डुप्लिकेट भिसा पठाउने नेपाली दाजुभाइलाई मगर लान्छु भन्दै बिगार्ने यो कहाँनिर
ऊ दोषी हो कि ऊ म दोषी हो त्यो भन्ने कुरा अब कानुनले के के गर्छ म त्यसको लागि भोग्न तयार छु।
क्यान्सर लागेको भन्दा खतरा, यसको मुख यसको चेहरा राम्ररी हेर्नु होला। अनि तेरो त्यो पार्टनरको अरे तेरो होइन जति ढाँटे काठमाडौँ नम्बरमा टेको यो काठमाडौँदेखि भागेर आएको धेरै युवाहरूलाई काठमाडौँमा यसले बिगारिसकेको छ।
जीवन पुल त्यस्तो हुँदैन। मैले आफ्नो मोबाइल नम्बर पनि चेन्ज गरेको छैन, फेसबुकबाट कहीँ होइन
भिसाहरू नेपाली दाजुभाइहरूलाई थुप्रोलाई बिगार्नु आँटेको छ।
होइन
प्लिज योदेखि चाहिँ विदेश
होइन, हेर्दा हुन्छ, होइन।
नजानु होला।
यिनीहरूलाई चाहिँ मैले पनि बोलाएको
र हामी यसलाई दमक थाना यसलाई हामी जिम्मा दिँदैछौँ।
हेर्दा हुन्छ।
दमक थानासँग हाम्रो सबै कुरा सहकार्य भइसकेको छ। त्यस पछाडि हामी यसलाई टेकु लानेछौँ भोलि।
र जीवन पुन मगर भन्ने मान्छेले चाहिँ मलाई सिफारिस गरेको, सिफारिस पार्टनरै हो।
पार्टनर हो त्यो, तँसँग जीवनपुर मगर पार्टनर हो कि भन्छ अनि किन कुमार राई हो हजुर। हामी यसलाई खोजेको एक महिना भयो हजुर। हामी सुतेको छौँ। अहिले हामी दमकमा 5 रुपियाँमा सादा खाना, 1 रुपियाँमा रुम बस्नु पाउने, गाडी भाडा नेपालमा त्यो अधिराज्य भोकै होइन नहुनेलाई चाहिँ जो गाडी भाडा पनि।
दमकमै त्यति दिन बसेको
भयो।
नमस्ते हजुर सबैजनालाई। हामी दमकमा 5 रुपियाँमा सादा खानाहरू, 1 रुपियाँमा रुम पाउने र नेपाल त्यो अधिराज्यभरि गाडी भाडा नभएकोलाई गाडी भाडा भन्ने हाम्रो युवाहरूले हामी अभियान गरेकोमा यो दलले चाहिँ विगत केही वर्षदेखि नेपाली चेलीबेटी र दाजुभाइहरूलाई विदेश लान्छु भन्दै मकौ लान्छु भन्दै झुकाएर खाने दललाई खोजेको आज हामीले लगभग एक महिना भयो खोजेको। अस्ति हामीले गाईघाट जाँदैछौँ, राति हामीलाई पुरै इमर्जेन्सी त्यहाँ घटना घट्दैछ भनेर हामीले लाइभ किन आएको थियौँ भन्दाखेरि यसले त्यहाँ नेपाली दाजुभाइहरू नबिगारोस् भन्ने हाम्रो चाहिँ चाहनाले चाहिँ हामीलाई त्यहाँको कन्ट्याक्ट नम्बर मागेको थियौँ, त्यहाँको पुलिसको नम्बर हामीले मागेको। विशेष त म पुलिस सङ्गठनको हाम्रो बबिन्द्र सरलाई, हाम्रो राजेन्द्र सरलाई विशेष म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसले यो यसको अनुहार राम्ररी हेरिराख्नु होला, कोही दाजुभाइहरूलाई फेरि बिगार्नु आँटेको होला प्लिज योदेखि चाहिँ विदेश जान्छु भन्नु पनि वञ्चित हुनु होला म भन्न चाहन्छु। त्यो तेरो साथी
यसमै आएको थियो।
तेरो साथी
त्यसमा पनि आएको।
तेरो को तेरो पार्टनर तेरो विदेश यो होइन विदेश यसले साइप्रस अरे मकाउ लान्छु भन्दै धेरै युवाहरू बिगारिसकेको छ। कोही साथीभाइले होइन कोही साथीभाइको लिनु छ भने यसलाई अहिले हामी दमक थानामा हाल बुझाउँदैछौँ। भोलि यसलाई काठमाडौँ टेकु 9 नम्बर शाखामा हामी यसलाई हामी लाने, हामी भोलि यसलाई हामी टेकु लाँदैछौँ यसलाई काठमाडौँ। त्यो पार्टनरको अर्को भन्छ, कहाँ छ पार्टनर भन्दा जीवनपुर मगर भन्ने चाहिँ कहाँ छ भनेको?
जीवनपुर मगर भन्ने फिलिपिन्समै छ, फिलिपिन्समै छ, फिलिपिन्समै छ।
कहाँ छ? होइन कतिजना नेपाली दाजुभाइहरू होइन त्यसो फोटो देखा नेपाली दाजुभाइहरूलाई कतिजना तैँले बिगारिसक्यो भन् त, सुन न भन्नु
फिलिपिन्स फोटो देखाइदेऊ। आजसम्म मैले एउटा पनि बिगारेको छैन।
कतिजना भने भनेपछि ढाँट्छस् भन् सिधा भन्।
एकजना पासपोर्टको फोटोहरू
नेपाली दाजुभाइ कतिजना बिगार्छ भन् त?
कसको छ त्यो?
तँलाई नबिगारे त्यसलाई मुद्दा हुन्छ?
तिमी किन अनि त्यो तल
भाग्नु
साथी हो नि उसको, गाली खराब
साथीहरू यो के अरे जीवनपुर मगर उहाँ फिलिपिन्समा हुँदो रहेछ, उहाँले डुप्लिकेट भिसा पठाउने अनि यो चाहिँ नेपालदेखि नेपाली दाजुभाइले यो राम्ररी स्क्रिनसट गर्नु होला।
जीवनपुर मगर
जीवनपुर मगर हुन्छ, उहाँको घर कहाँ हो?
उसको घर धादिङ हो।
जीवनपुर मगर धादिङबाट चाहिँ उहाँ चाहिँ फिलिपिन्समा हुनुहुँदो रहेछ र डुप्लिकेट भिसा पठाउने नेपाली दाजुभाइलाई मगर लान्छु भन्दै बिगार्ने यो।
तैँले बिगारेको छैन तैँले अहिलेसम्म?
यस्तो हो, अब
होइन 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 होइन, तैँले बिगारेको छैन।
7 लाखको कागज गरेर 11 लाख त
होइन होइन होइन, तैँले बिगारेको
गरेको हो मैले।
लगेको हो कि होइन?
है भन त होइन त, विदेश लान्छु भने होइन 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 सुन, होइन होइन, तैँले होइन बिगारेको हो कि भन त।
अब मेरो कुरा राख्न दिए, मेरो कुरा चाहिँ राख्न दिनु। मेरो नियत बिगार्ने थिएन, मेरो नियत चाहिँ बिगार्ने थिएन, मेरो नियत चाहिँ मान्छेको भविष्य बनाउनु थियो होइन।
होइन होइन सुन,
मैले अब जान अन्जानमा गर्न सकिएन होइन, त्यसको बदलामा मैले नै कागज गर्नुपर्छ भन्दा मैले नै कागज गराएको होइन।
बनाइस्।
त्यस्तै पर्छ म त्यसको लागि भागीदार छु होइन। त्यो अब यताउति कुरा त्यस्तो नराम्रो भयो भने म गर्न तयार छु होइन, त्यसको लागि म भोग्न तयार छु, तपाईँले चिन्ता नलिनुहोस् भनेर मैले
ए हेलो हेलो होइन, मैले एजेन्ट होइन त्यो काम गरेको छुइनँ म त, यो त होइन, म त यो त निर्दोष हुँ भन्ने कुरा गर्दैछ बहिनी। हेर्नु त
निर्दोष
कहाँनिर होइन होइन, कहाँ चाहिँ अलपत्र पारेको यसले? फिलिपिन्समा पारेको, अभर पारेको हो। विदेशमा लगेर भोकै भोकै राख्ने त, भोकै भोकै राख्ने फिल्म तैँले बिगारेको छैन साह्रै। होइन, त ब्ल्याङ्क चेक पनि दिने नेपाली दाजुभाइहरूलाई कतिजना बिगारिसकेको छ होइन। यो त एउटा प्रतिनिधि घटना मात्रै हो होइन, यसले धेरै बिगारेको छ होला। प्लिज यो भिडियो सेयर गरिदिनु होला, धेरै सेयर गरिदिनु होला। नेपाली दाजुभाइ क्यान्सर लागेको भन्दा पनि खतरा हो। अब यसले एउटा घरको 7 लाख खाएको छ भने 10वटा घरको 7 लाख छ भने त 10वटा घरको त बिग्रो नि त, व्यवहार त बिग्रेन भने त होइन त, भन्नु त क्यान्सर लागेको भन्दा खतरा। यसको मुख यसको चेहरा राम्ररी हेर्नु होला। अनि तेरो त्यो पार्टनर को अरे तेरो?
जीवनपुर मगर
जीवनपुर मगर कहाँ घर दाजु?
जीवनपुर धादिङ भन्थ्यो उसले आफूले होइन, तर अहिले खासमा फिलिपिन्समा बस्छ।
नाम तेरो त के भन्नु, नाम तेरो के हो?
मेरो नाम सुरज राई हो, म धनकुटा 8 धनकुटा वार्ड नम्बर 8 होइन। म अहिले सबै लाइभ हेरिराख्नु भएको छ, म के भन्न चाहन्छु भने मेरो नियत चाहिँ मेरो कहिले पनि अर्काले बिगारेर अर्काले बर्बाद पार्छु भन्ने मेरो थिएन होइन, र अझै पनि छैन। र यो भुलचुक बस भने नै हामीले सबै उनीहरूलाई नै राखेर पैसा पठाइसके पछाडि होइन, ऊ मान्छे फरार भयो होइन। त्यसको लागि अब फरार भइसके पछाडि ऊ दोषी हो कि ऊ म दोषी हो त्यो भन्ने कुरा अब कानुनले के के गर्छ म त्यसको लागि भोग्न तयार छु, र जति जरिवाना तिर्ने पनि म तिर्न तयार छु होइन। अब के भन्नु चाहिँ त्यसको लागि अब अहिले त जसको पनि त्यस्तै जमाना छैन कि अब मान्छेलाई अब आफू निर्दोष हो, मान्छे निर्दोष होस् या दोष होस् होइन, अब यसो सामाजिक सञ्जालको कुरो छ होइन। तर म चाहिँ के भन्न चाहन्छु, जति पनि लाइभ हेरिराख्नु भएको छ कि म चाहिँ के भन्न चाहन्छु भने मेरो चाहिँ त्यसरी लगेर बस्ने मेरो नियत थिएन, कहिले पनि थिएन। र अब मसँग त्यतिखेर पैसा थिएन, भएकोमा पैसा पठाइ पनि दिन्थेँ होला बस्नको लागि, र त्यतिखेर म रिटर्न पनि गर्थेँ होला।
म खुदै सुनेको थिएँ यसले के भन्छ भने यहाँदेखि गर्दा फिलिपिन्समा बस्दै गर्नु बस्दै गर्नु, म अझै कुरा मिलाउँदैछु, कुरा यो चाहिँ भागेको भागेको, हामी चाहिँ खोजे खोजे यसको पछि लागेको लागेको।
भन्नु खोजेको मैले होइन भाइको होइन, बहिनीहरूसँग भेटेको पनि हो, उहाँको भेटेको पनि हो, भेटेको हो।
ढाँट्छस् फेरि सुन, ढाँट्छस् ढाँट्छस् ढाँट्छस्, इमान्दार कुरा गर्छौ, जति ढाँटिस् त्यति बुझिस् होइन होइन होइन, जति ढाँटिस्।
अब इमान्दार कुरा गर्ने मान्छेले यस्तो हुँदैन। मैले आफ्नो मोबाइल नम्बर गरेको छैन, फेसबुकबाट कहीँ
काठमाडौँ नम्बरमा टेको, यो काठमाडौँदेखि भागेर आएको धेरै युवाहरूलाई काठमाडौँमा यसले बिगारिसकेको छ। त्यहाँदेखि होइन अहिले धरानको र यो अहिले यो
आइरहेको ए डकुमेन्ट त उसले पठाएको छ होइन,
ऊ हेर डकुमेन्ट यी भिसाहरू नेपाली दाजुभाइहरूलाई थुप्रोलाई यी बिगार्नु आँटेको छ। प्लिज योदेखि चाहिँ विदेश
होइन हेर्दा हुन्छ, होइन।
नजानु होला।
यिनीहरूलाई चाहिँ मैले पनि बोलाएको छु भनेर उसले पठाएको होइन, हेर्दा हुन्छ होइन,
ल त्यो हो त, लाइफ बन्द गरिदिनु। अब हामी यसलाई दमक थाना यसलाई हामी जिम्मा दिँदैछौँ।
हेर्दा हुन्छ।
दमक थानासँग हाम्रो सबै कुरा सहकार्य भइसकेको छ। त्यस पछाडि हामी यसलाई टेकु लानेछौँ भोलि।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम हजुर कुमार राई हो हजुर। हामी यसलाई खोजेको 1 महिना भयो हजुर, हामी सुतेको छौँ। अहिले हामी दमकमा 5 रुपियाँमा सादा खाना, 1 रुपियाँमा रुम बस्नु पाउने, गाडी भाडा नेपालमा त्यो अधिराज्य भोकै होइन नहुनेलाई चाहिँ जोस गाडी भाडा पनि दिइनेछ। हामी होइन अशोक दर्जी जस्तो बिजोग भएकोहरूलाई चाहिँ होइन हामीले सडक पेटीमा बस्नेहरूलाई 17 जनालाई काठमाडौँमा पुर्याइसकेका छौँ। अशोक दर्जीको घर बनाउनमा पनि आर्थिक रूपमा पनि सहयोग गरेका छौँ र श्रमदानमा पनि हामीले धेरै सहयोग गरेका छौँ। हस्त नमस्ते। ल
हाम्रो भाइ हाम्रो एजेन्ट भाइले के भन्नुहुन्छ भन्नु?
मेरो चाहिँ भन्नु थुप्रै छ। अब
100 पुगिसक्यो
होइन होइन होइन, थुप्रो भन्नु उता कानुन समय ठाउँमा भनौँ।
होइन, भन्नु न यहाँ सबैले यो कमेन्टहरू पुरै गरिरहेको छ,
मुख्य कुरा यस्तो हो, अब कस्तो हुन्छ भने होइन, सबैको आफ्नो चाहना हुन्छ।
उसलाई पनि बोल्न दिउँ न हौ।
मेरो पनि के हुन्छ भने कसैको भविष्य बनाइदिन सक्छु कि भन्ने मेरो पनि चाहना थियो होइन। र मैले चाहिँ के सोचेँ भने अरूले अब मैले सबै कानुन प्रक्रिया त मलाई थाहा थिएन र जीवन पुन मगर भन्ने मान्छेले चाहिँ मलाई सिफारिस गर्यो, सिफारिस पार्टनरै हो।
पार्टनर हो तँसँग जीवन पुन पार्टनर हो कि भन्छ, अनि किन
उसले मलाई
म त सुत्ने गरिदिन्छु नि त्यो
सिफारिस गरेको हुनाले होइन, मैले यामबहादुर राई भन्ने मान्छेले,
तँलाई यहाँनिर यो लक खोला त तैँले नेपाली दाजुभाइहरूलाई थुप्रोलाई बिगारिसकेको छ यस्तोलाई।
चाहिँ मेरै मार्फत मैले नै यो चाहिँ म स्वीकार्छु होइन, मैले नै हो स्वीकार।
अन्त लु भन् त, अनि हो स्वीकार। यामबहादुर मगर अहिले फिलिपिन्समा छ, धेरै युवाहरू त्यसले बिगारिसकेको छ, हो कि भन् त, हो कि भन् तेरो पार्टनर
मै मार्फत
हाम्रो एजेन्ट भाइले चाहिँ कहाँको मान्छेले बिगार्नु भएको?
त्यही यामबहादुर केराबारी मोरङको हो, यामबहादुर राई छ नम्बर
एकपल्ट फोन गर्नु न, त्यसको नम्बर छैन?
होइन?
छ।
एकपल्ट फोन पनि गर्नु न लाइभमा, उसको उयो कुरा पनि सुनौँ न, फोन गर्नु होइन।
जीवनपुर मगर अन्त लाइफमा कुरा त भइरहेछ त अहिले।
ऊ त्यो जुन थाइल्यान्डमा कि कहाँ अरे फिलिपिन्समा,
ऊ त इमोमा अहिले छैन, नभए अहिले म कुरा गर्थेँ इमोमा, म अहिले कुरा गराउँथेँ होइन।
अहिले हामीले पैसा पठाएर यता आएको छ।
अनि यहाँनिर ठ्याक्क
लाइभमा त बस्न सक्नुहुन्छ भने म एकछिन कुरा गराउन सक्छु।
लु होइन भयो, अहिले सबै कुरा भन्दा पनि भइदियो, छोड्नु अहिले।
उसँग पनि।